नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्यास फ्लो स्टेटमेन्ट जुन छ क्लास 12 को, त्यो क्यास फ्लो स्टेटमेन्टको इन्डाइरेक्ट मेथडबाट तपाईलाई यहाँ यो हिसान सेन्ट्रल एक्जामिनेसनको सेट M2 मा एउटा क्वेसन रहेको छ। हुन त यहाँ क्वेसन नम्बर 20 लेखाएको छ, तर यो 21 हो, यो प्रिन्ट मिस्टेक भएको रहेछ, ठिक छ। हो, यो क्वेसन नम्बर 21 बाट म तपाईलाई यहाँ यो cash flow statement using indirect मेथडबाट problem solve गरेर देखाउनेवाला छु। त्यही भएर प्लिज भिडियो राम्रोसँग हेर्नुहोला फर्स्टदेखि लास्टसम्म है, स्किप नगरिकन हेर्नुहोला प्लिज एभ्रिवान। अब यहाँ यो हिसाब सुरु गरौँ। सबभन्दा पहिला यो फर्म्याट त सेम भइहाल्यो, डाइरेक्ट र इन्डाइरेक्ट मेथडको फर्मुला मतलब फर्म्याट सेम हुन्छ। एक्टिभिटिज हुन्छ तिनवटा, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज र investing activities direct method indirect मेथडको एउटै हुन्छ, केही चेन्ज हुँदैन। यो इन्डाइरेक्ट र डाइरेक्ट भनेको सिर्फ अपरेटिङ एक्टिभिटिजमा मात्र हुने हो एप्लाई, त्यो कुरा याद गर्नुहोस्, ठिक छ। अब यहाँ अर्को चिज पनि के याद गर्नुहोस् भन्दाखेरि नि, क्यास फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै अब यहाँ तपाईँले balance sheet, sorry income expenses त्यो छँदैछ, तर जुन एसेट्स र लायबिलिटिजको कुरा छ नि, एसेट्स र लायबिलिटिजको कुरा तपाईँले बिर्सिनु हुँदैन। रिलेसन के हुन्छ, एसेट्ससँग उल्टो रिलेसन हुन्छ, घट्यो भने बढाउनुहोस्, बढ्यो भने घटाइदिनुहोस् एमाउन्ट। लायबिलिटिजसँग सुल्टो रिलेसन हुन्छ, बढ्यो भने बढाइदिनुहोस् प्लस गर्नुहोस्, घट्यो भने घटाइदिनुहोस् ब्राकेट युज गर्नुहोस् माइनस गर्नुहोस्, त्यो कुरा याद गर्नुहोस्, ठिक छ। अब यो इन्डाइरेक्ट मेथडमा सबभन्दा पहिला मैले यहाँ लेखेँ फर्स्टमा, अब अपरेटिङ एक्टिभिटिज हुन्छ नि, त्यही भएर यहाँनिर ए नम्बरमा cash flow from operating activities भनेर लेख्ने, cash flow from operating activities भनेर लेख्ने सबैभन्दा पहिला जहिले पनि हैन, चाहे इन्डाइरेक्ट होस् चाहे डाइरेक्ट होस्। अनि यो इन्डाइरेक्ट मेथडबाट हामी हिसाब गरिरहेको छौँ भने यहाँ अब कुनै त्यो डाइरेक्ट मेथड जस्तो पाँचवटा टाइटल सम्झिने त्यो होइन। यहाँ हामीले सबभन्दा पहिला लेख्नुपर्छ नेट इन्कम बिफोर ट्याक्स या नेट इन्कम। अब यहाँ क्वेसनमा के छ हेर्नुहोस् राम्रोसँग। यहाँ तपाईँलाई इन्कम स्टेटमेन्ट दिएको छ, यही इन्कम स्टेटमेन्टबाटै अहिले यहाँ नेट इन्कम छ, यही नेट इन्कम अहिले हामी यहाँ लेख्नुपर्छ, ठिक छ। अनि यहाँ मुनिपट्टि दिएको छ ब्यालेन्स सिटको आइटमहरू। यहाँ पनि तपाईँलाई एसेट्स र लायबिलिटिज छुट्याएर दिएको छैन, जस्ट एसेट्स लायबिलिटिजको आइटम दिएको छ र इयर 1 इयर 2 भनेर दिएको छ। अनि मुनि हेर्नुहोस् cash flow statement by using indirect method भइहाल्यो, ठिक छ। तपाईँलाई यहाँ के दिएको छ, इन्कम स्टेटमेन्ट अनि ब्यालेन्स सिट, यही दिने हो क्वेसनमा। अब यहाँ तपाईँ के लेख्ने भन्दाखेरि नि, क्वेसनमा नेट इन्कम बिफोर ट्याक्स भनेर त दिएको छैन, नभए त्यही नेट इन्कम बिफोर ट्याक्स जे छ त्यही लेख्थ्यौँ यहाँ राइट साइडमा, होइन। अब यहाँ नेट इन्कम भनेर दिएको छ, नेट इन्कम्स भनेर दिएको छ, हेर्नुहोस् त सिधै, कति दिएको छ नेट इन्कम्स भन्दाखेरि 1,35,000 दिएको छ, दिएको छैन हो। यो नेट इन्कम्स 1,35,000, यहाँनिर राख्ने, राइट साइडको एमाउन्ट कोलममा 1,35,000। एकदम बुझेर ध्यान पुऱ्याएर गर्नुहोस् है। के गरी क्वेसनमा नेट इन्कम बिफोर ट्याक्स अनि आफ्टर ट्याक्स त्यसरी दिएको भए क्वेसनमा तपाईँ जुन नेट इन्कम बिफोर ट्याक्स छ नि त्यही नेट इन्कम बिफोर ट्याक्स यहाँ लेख्नु होला। तर यहाँ नेट इन्कम भनेर दियो, त्यही भएर मैले यही नेट इन्कम यहाँ लेखेँ, ठिक छ। अब यहाँ एड गर्ने, कसलाई एड गर्ने भन्यो भने नन अपरेटिङ अथवा non cash expenses and losses पनि लेख्दा हुन्छ। मैले यति लेखेँ, नन अपरेटिङ अथवा non cash expenses and losses, बुझ्नुभयो। नन अपरेटिङ भनेको सञ्चालन, अर्गनाइजेसन सञ्चालन गर्ने खर्च होइन के यो, त्योभन्दा बाहेकका खर्चहरू। नन क्यास एक्सपेन्सेस भनेको खर्च त हो तर पैसा नजाने। अब के के छन् भन्यो भने यहाँ हेर्नुहोस् न, यहाँ खर्चहरू दिएको छ, हेर्नुहोस् खर्चहरू। अब यो खर्चहरू यहाँ जुन लेस भनेर दिएको छ नि, हेर्नुहोस् न, लेस भनेर जुन दिएको छ नि खर्चहरू, तपाईँले यो के अरे इन्डाइरेक्ट मेथडमा यो sales cost of goods sold काहीँ पनि राख्नु पर्दैन है, लेख्नु हुँदैन यो, किनभने यो हाम्रो डाइरेक्ट मेथड होइन। डाइरेक्ट मेथड भइदिए भए लेख्थ्यौँ यो। अब हामीले हेर्ने यो के, यो पार्ट हेर्ने, यो पार्ट, यताको पार्ट स्यालेरी दिएको छ, स्यालेरी भनेको तपाईँको अपरेटिङ एक्सपेन्सेस हो, यसलाई राख्नु हुँदैन। सेलिङ एक्सपेन्सेस यो पनि हाम्रो अपरेटिङ एक्सपेन्सेस हो, यसलाई पनि राख्नु हुँदैन, बुझ्नुभयो। अब कुन राख्ने भन्यो भने डेप्रिसिएसन। डेप्रिसिएसन भनेको हाम्रो नन क्यास एक्सपेन्सेस हो, पैसा नजाने खर्च हो, यो डेप्रिसिएसन राख्नु पर्यो। ल लेखौँ डेप्रिसिएसन। डेप्रिसिएसनको भ्यालु छ 10,000।
यहाँ के के जान्छ अरू भन्यो भने जस्तै डेप्रिसिएसन, गुडविलहरू, प्रिलिमिनरी एक्सपेन्सेसहरू रिटर्न अफ छ भने, loss on sale of assets छ भने होइन, त्यस्तो चिजहरू तपाईँको यहाँ जान्छ। बुझ्नुभयो? एमोटाइजेसन रिटर्न अफ एउटै हो है, यो कुरा पनि ख्याल गर्नुहोस्। ल अब यो डेप्रिसिएसन 10,000 पछाडि यहाँ तपाईँलाई के दिएको छ अर्को प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, यो पनि जाने। गुडविल रिटर्न अफ त्यो पनि यहीँ जान्छ। गुडविल बढ्यो भने चाहिँ सुन्नुहोस् है, गुडविल इन्क्रिज भयो, यहाँ कहिलेकाहीँ यहाँ गुडविल दिन्छ नि, गुडविल इन्क्रिज भयो भने चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेज अफ गुडविल लेख्ने, तर गुडविल घट्यो भने डाइरेक्ट मेथडमा जाँदैन, यही इन्डाइरेक्ट मेथडमा यहाँनिर एड गुडविल रिटर्न अफ भनेर लेख्नु पर्थ्यो। ल अब यहाँ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ छ, यो 5,000 यहाँ लेखौँ। प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेको घट्यो, यसको छ एमाउन्ट 5,000, ठिक छ, यो पनि भयो। अर्को छ हेर्नुहोस् यहाँ loss on sale of investment, investment बेच्दाखेरि यानि कि के अरे लगानी बेच्दाखेरि घाटा भयो अरे। अब यहाँ बुक भ्यालु पनि दिएको छ 50,000, यो बुक भ्यालु 50,000 र यो 10,000 अहिले एकछिनपछि म कम्पेयर गर्छु इन्भेस्टिङ एक्टिभिटिजमा, किनभने इन्भेस्टमेन्ट भनेको इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ, एकछिनमा कुरा गर्छु। तर अहिले loss on sale of investment भनेको लगानी बेच्दाखेरि घाटा भएको छ नि त, हो यो लगानी बेच्दाखेरिको घाटा, एसेट्स बेच्दाखेरिको घाटा तपाईँले यहीँ नन अपरेटिङ एक्सपेन्सेसमै राख्नुपर्छ। ल लेखौँ यहाँ के, loss on sales of investment भनेर लेख्ने। ल loss on sale of investment कति लस भएको छ हेर्नुहोस्, 10,000। यो बुक भ्यालुको अहिले एकछिनपछि कुरा गर्छु है। ल 10,000, यो 10,000 जुन छ घाटा भएको, बेच्दाखेरि घाटा भएको, त्यो 10,000 यहाँ इन्क्लुड गर्ने, यो भयो। अब यो 10,000 पछाडि अर्को छ प्रोभिजन फर ट्याक्स। यो प्रोभिजन फर ट्याक्स 20,000 पनि तपाईँले यहीँ राख्ने हो, किनभने यो पनि नन अपरेटिङ एक्सपेन्सेसमै पर्छ। ल लेख्ने प्रोभिजन फर ट्याक्स, तपाईँलाई यहाँ क्वेसनमा छुट्याएर दिएको छ हेर्नुहोस्। प्रोभिजन फर ट्याक्सलाई एड गरौँ, कति भयो यो 20,000, यो लेख्यो, ठिक छ। ल यो सबै खर्च हो क्या, हेर्नुहोस् है यहाँ सबै यो स्यालेरीदेखि प्रोभिजन फर ट्याक्ससम्म खर्च हो, तर स्यालेरी र सेलिङ चाहिँ अपरेटिङ एक्सपेन्सेस भयो यो दुईवटा। अनि यो मैले जहाँ जहाँ टिक लगाएको छु नि यो सबै नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेसको क्याटेगोरीमा पर्यो, 1 2 3 4वटा। अब यहाँ एडमा रेन्ट इन्कम दिएको छ, यो त इन्कम भयो, नन अपरेटिङ इन्कम, अहिले एकछिनमा लेख्छु। भनेपछि यो चारवटा जुन यो के अरे non operating or non cash expenses जुन चारवटा छ यसलाई अब जोडेर यतापट्टि ट्रान्सफर गर्ने। 10 10 20, 20 5 25, 25 20 45,000 लेखौँ, 45,000। अब यो 45,000 एड गरौँ यहाँ माथिसँग, कति भयो 45 होइन, 45 50, 45 50, 50 र 30 1,80,000। ल 1,80,000 आयो, ठिक छ। अब यो 1,80,000 आएपछि यहाँनिर मुनिपट्टि लेख्ने लेस, कसलाई लेस गर्ने भन्यो भने अब अघि नै एड गरेको थियो नन अपरेटिङ या नन क्यास एक्सपेन्सेसलाई, अब लेस गर्ने non operating slash non cash इन्कम्सलाई, पैसा नजान सरी पैसा नआउने आम्दानी के, जस्तै एप्रिसिएसन होइन, अनि अर्को भनेको gain on sale of assets, dividend received, interest received, rent received, यस्तो भन्यो भने तपाईँको नन अपरेटिङ इन्कमको क्याटेगोरीमा आयो। एप्रिसिएसन चाहिँ अब भ्यालु बढ्यो, पैसा त आउँदैन नि तुरुन्त, त्यही भएर त्यो नन क्यास इन्कम भयो, पैसा नआउने इन्कम। नन अपरेटिङ भनेको अर्गनाइजेसन सञ्चालन गर्दाखेरि आउने इन्कम होइन क्या। रेन्ट, कुनै चिज भाडामा लगाएको छ पैसा आयो, रेन्ट इन्कम। डिभिडेन्ड रिसिप्ट भन्यो, कुनै कम्पनीमा लगानी गरेको छ त्यसबाट डिभिडेन्ड आउने, त्यो आफ्नो कम्पनी सञ्चालन गरेको र डिभिडेन्ड आएको होइन नि त त्यो, ठिक छ। त्यही भएर त्यो आइटमहरू तपाईँले खोज्नुपर्छ। तर हामीसँग यहाँ एउटा मात्र आइटम छ, हेर्नुहोस् त, रेन्ट इन्कम भनेको छ नि यहाँ 10,000 हो। यो रेन्ट इन्कम भने पनि हाम्रो के हो, नन अपरेटिङ इन्कम हो के। त्यही भएर लेख्ने यहाँ रेन्ट इन्कम, रेन्ट इन्कम भनेर लेख्ने, यो एउटा मात्र छ हाम्रो रेन्ट इन्कम छ 10,000, एउटा मात्र भएर यहाँ लेखेको है, नभए यहाँ लेखेर अनि यता राख्नु पर्थ्यो। अब एउटा मात्र भएर डाइरेक्टली यहाँ लेख्नुहोस्, यहाँ लेस लेखा भएर प्लिज ब्राकेट युज गर्नुहोस् है। अब यो 10,000 माथि 1,80,000सँग घटाउने, यो हुन्छ 1,70,000। अब यो 1,70,000लाई यहाँ सिधा यहाँ के लेख्ने भन्दाखेरि फन्ड्स फ्रम अपरेसन भनेर लेख्ने। अब कहिलेकाहीँ यता हेर्नुहोस् त, योबाट यो घटाउँदाखेरि यो 1,70,000 के गरी माइनसमा आएको भए हामीले यहाँ ब्राकेट युज गरेर लस फ्रम अपरेसन भनेर लेख्नु पर्थ्यो, ठिक छ। अब यो पछाडि हामी अहिले कुन एक्टिभिटिज गरेर भन्नुहोस् त, अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा हामीले के के चिजलाई हेर्नुपर्छ भन्दाखेरि अब ब्यालेन्स सिटको करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा हेर्ने है। फेरि पनि भने है, यो फन्ड्स फ्रम अपरेसन आइसकेपछि तपाईँले ब्यालेन्स सिटको आइटममा हेर्ने है, अनि त्यो ब्यालेन्स सिटको आइटमबाट करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज थाहा पाउने। यो नेट इन्कम लेखिसकेँ, रेन्ट इन्कम है, बुझ्नुभयो मैले भनेको। अब यहाँबाट तपाईँहरू खोज्ने कुन करेन्ट एसेट्स कुन current liabilities. Cash and bank त तपाईँले सबभन्दा लास्टमा लेख्ने, current assets cash and bank बाहेक अरू लेख्नु पऱ्यो है, यो त तपाईँलाई थाहा छै छ, अहिले लेख्न पाइँदैन। अब अरू करेन्ट एसेट्स करेन्ट लाइबिलिटिज खोजौँ। सबभन्दा पहिला सेयर क्यापिटल या फाइनेन्सिङ एक्टिभिटिजमा पर्छ, 10% डिभेन्चर फाइनेन्सिङमा पर्छ, sundry debtors current assets, bills receivable current assets, inventory current assets, plant and machinery के अरे इन्भेस्टिङ एक्टिभिटिजमा पर्छ, furniture investing activities, sundry creditors current liabilities, bills payable भनेको current liabilities, cash and bank पनि करेन्ट एसेट्स हो, तर यो अहिले राख्न पाइँदैन लास्टमा। भनेपछि पाँचवटा रहेछ यहाँ करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज मिलाएर। ल अब लेखौँ यो सबै चिजलाई इन्क्रिज डिक्रिज भनेर। अब एड लेस भनेर छुट्टा छुट्टै देखाइने हुन्छ, नभए त्यो एड लेस देखाउन थाल्यो भने टाइम वेस्ट हुन्छ एक्जाममा। तपाईँ जस्ट के गर्नुहोस् भन्दाखेरि सन्ड्री डेप्टर्स हेर्नुहोस् के भएको छ। सन्ड्री डेप्टर्स 25,000बाट 60,000 भएछ, इन्क्रिज इन सन्ड्री डेप्टर्स भनेर लेख्ने, यहाँ सिधै लेख्ने increase in sundry debtors, sundry debtors debtors same हो हैन। ल इन्क्रिज इन सन्ड्री डेप्टर्स भनेर तपाईँहरूले लेख्ने। अब कतिले इन्क्रिज भएको छ हेर्नुहोस् त, 25 60 भएछ, कति भयो 25 30 30 60 35,000, 35,000ले के भएछ, 35,000ले सन्ड्री डेप्टर्स बढेछ, त्यही भएर यहाँ लेख्नुहोस् 35,000 बढेछ। सन्ड्री डेप्टर्स के हो, एसेट्स। एसेट्स बढ्दा भने मतलब एसेट्ससँग उल्टो कि सुल्टो रिलेसन, उल्टो बढ्दा के गर्नु पर्यो, घटाउनु पर्यो, बुझ्नुभयो है। यसरी नै गर्ने, नभए एड लेस भनेर छुट्याएर गर्नु छ भने तपाईँले छुट्याएर गर्नु पनि हुन्छ, फेरि त्यसरी गर्न थाल्यो भने धेरैचोटि क्वेसन हेर्नुपर्छ अनि टाइम वेस्ट हुन्छ एक्जाममा। इन्क्रिज इन सन्ड्री डेप्टर्स यतापट्टि लेख्ने। अब अर्को हेर्नुहोस् बिल्स रिसिभलको पाल, यहाँ के भएछ बिल्स रिसिभल 1 लाखबाट 75,000 भएछ, के भएछ डिक्रिज। ल डिक्रिज इन बिल्स रिसिभल लेख्ने यहीँनिर, डिक्रिज इन बिल्स रिसिभेबल, यो पनि त हाम्रो करेन्ट एसेट्स हो नि त। ल डिक्रिज इन बिल्स रिसिभल कति घटेछ हेर्नुहोस् त, बिल्स रिसिभल 1 लाखबाट 75,000 भएछ भने चाहिँ 25,000 घटेछ, 25,000। बिल्स रिसिभल एसेट्स कि लाइबिलिटिज, रिसिभल भनेको चिज जहिले पनि एसेट्स हुन्छ, एसेट्स घट्यो, एसेट्ससँग उल्टो रिलेसन, घट्यो भने के गर्नु पर्यो, जोड्नु पर्यो, प्लस गर्नु पर्यो, पोजिटिभ। अब यो डिक्रिज इन बिल्स रिसिभल पछि अर्को पनि छ हेर्नुहोस् करेन्ट एसेट्समा इन्भेन्ट्री। इन्भेन्ट्री के गरे, इन्भेन्ट्री के भएको छ यहाँ हेर्नुहोस् त, इन्भेन्ट्री 1 लाखबाट 1,40,000 भएछ, बढेछ 40,000ले, लेख्ने increase in inventory 40,000, increase in inventories कति हजार, 40,000। ल इन्भेन्ट्री भनेको के हो हाम्रो एसेट्स, इन्भेन्ट्री स्टक एसेट्स हो, थाहा छैन। अब एसेट्ससँग उल्टो रिलेसन, इन्क्रिज हुँदा के गर्नु पर्यो, डिक्रिज गर्नु पर्यो, त्यही भएर यहाँ ब्राकेट युज गर्ने, ठिक छ, क्लियर हुनुभयो। अब यो पछाडि हेर्नुहोस् नेक्स्ट, यो पछाडि इन्भेन्ट्री सिद्धियो, यो पछाडि छ सन्ड्री क्रेडिटर्स है। सन्ड्री क्रेडिटर्स पनि त हाम्रो करेन्ट लाइबिलिटिज हो, 45,000बाट 95,000 भएछ हेर्नुहोस्, बढेछ कि घटेछ, बढेछ, लेख्नुहोस् increase in sundry creditors. ल सन्ड्री क्रेडिटर्स भनेर लेख्ने, ठिक छ। इन्क्रिज इन सन्ड्री क्रेडिटर्स 45,000बाट 95,000 भनेपछि 50,000 बढेछ, 50,000 लेख्ने। सन्ड्री क्रेडिटर्स या क्रेडिटर्स के हो, लाइबिलिटिज, लाइबिलिटिजसँग सुल्टो रिलेसन, इन्क्रिज हुँदा इन्क्रिज गर्नु पर्यो, प्लस गर्नु पर्यो, यो पनि सिद्धियो। अब पालो आयो नेक्स्ट बिल्स पेबल, रिसिभल भने एसेट्स हुन्छ, पेबल भने चिज लाइबिलिटिज हुन्छ। 1,20,000बाट 75,000 भएछ, डिक्रिज भएछ। अब लेखौँ डिक्रिज इन के लेख्नु पर्यो, डिक्रिज इन बिल्स पेबल। ल, बिल्स पेबल भनेर लेख्ने। कतिले डिक्रिज भएछ हेर्नुहोस् यहाँ, 1,20,000बाट 75,000 भएछ भनेपछि 75 25 100 भयो, 25 र 20 45। ल लेखौँ 45,000। ओके, बिल्स पेबल लाइबिलिटिज, लाइबिलिटिजसँग कस्तो रिलेसन? सुल्टो। डिक्रिज हुँदा के गर्नु पर्यो? डिक्रिज गर्नु पर्यो, घटाउनु पर्यो। ल यति हो पाँचवटा, अघि हामीले छलफल गरेको थियो नि, 1 2 3 4 5, यो पाँचवटा तपाईँको के हो? करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज लेख्यौँ, क्यास एन्ड ब्याङ्क बाहेक, यो त लास्टमा। अब यो पाँचवटा चिजलाई हिसाब गरौँ, पक्नुहोस् है, हिसाब गरौँ। प्लस प्लस पहिला लेखौँ, 25,000 र 50,000, 25,000 प्लस 50,000, यो त प्लसको आइटम 75,000 भइहाल्यो होइन। अनि माइनस 35,000, ल माइनस 35,000, माइनस 40,000, माइनस 40,000, माइनस 45,000, 45,000, यो हुन्छ माइनस 45,000 आयो, माइनस 45,000। यो सबै रिजल्ट हिसाब गरेर यतापट्टि राख्ने 45,000 माइनसमा, ठिक छ, 45,000 माइनसमै आएछ ठ्याक्कै। अब यहाँनिर लाइन तान्ने, तर त्योभन्दा अगाडि एउटा कुरा एक्स्ट्रा पनि भनिदिइहाल्छु। के गरी यहाँ मुनिपट्टि कतै ट्याक्स पेड भनेर छुट्टै दिएको भए यहाँनिर फेरि लेस ट्याक्स पेड भनेर यहाँ ब्राकेटमा एमाउन्ट राख्नु पर्थ्यो, तर यहाँ ट्याक्स पेड भनेर तलपट्टि दिएको छ त छैन नि, छुट्टै ट्याक्स पेड त छैन क्वेसनमा दिएको। त्यही भएर अब यो 1,70,000बाट 45,000 घटाउनुहोस्। 170बाट 45 घटाउँदा कति हुन्छ? 1,25,000, 45 50 60 70, 1,25,000 भयो। यो 1,25,000 जुन छ नि आएको रिजल्ट, यसलाई हामी भन्छौँ, बल्ल आयो रिजल्ट, त्यो हो net cash flow from operating activities भनेर लेख्ने, ब्राकेटमा ए। यो पछाडि लेख्ने अब अर्को त्यो हो cash flow from, sorry B लेखौँ यहाँ, cash flow from investing activities. अब यसमा त सेम हुन्छ, डाइरेक्ट मेथड होस् या इन्डाइरेक्ट मेथड होस् एउटै हुन्छ, यसमा केही चेन्ज हुँदैन। यसमा पर्ने आइटम त्यही दुईवटा हो, एउटा इन्भेस्टमेन्ट, अर्को फिक्स एसेट्स। अब यहाँ खोजौँ फिक्स एसेट्स के के कस्तो छ होइन, फिक्स एसेट्स भनेको छ कि अरू दिएको छ, हेर्नुहोस् त यहाँ। अब यहाँ तपाईँलाई हेर्नुहोस् क्वेसनमा यहाँ तपाईँलाई के दिएको छ भन्दाखेरि नि, ध्यान दिएर हेर्नु होला है। यहाँ तपाईँलाई दिएको छ प्लान्ट एन्ड मेसिनरी, हेर्नुहोस् है, प्लान्ट एन्ड मेसिनरी दिएको छ एउटा, एउटा फर्निचर दिएको छ। अनि इन्भेस्टमेन्टको कुरा यहाँ माथि दिएको छ है, loss on sale of investment book value 50,000 दिएको छ। तर अरू हेर्नुहोस् त यहाँ यो प्लान्ट एन्ड मेसिनरी र फर्निचरसँग रिलेटेड केही दिएको छ त यहाँ माथि इन्फर्मेसन इन्कम स्टेटमेन्टमा छैन है। भनेपछि पहिला प्लान्ट एन्ड मेसिनरी र फर्निचरको हिसाब यहाँबाट गरौँ, इन्क्रिज डिक्रिजलाई गरौँ। इन्क्रिज छ भने पर्चेज लेख्ने, डिक्रिज छ भने सेल्स लेख्ने, अनि बल्ल उयो सेल अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको कुरा अनि म गर्छु। ओके, ल अब हेरौँ कसको हेर्ने अब भन्यो भने अब पहिला उयो प्लान्ट एन्ड मेसिनरीको हेरौँ है त। प्लान्ट एन्ड मेसिनरी के भएको छ? 2,50,000बाट 3,25,000 भएछ, बढेछ। यहाँ एडिसनल इन्फर्मेसन या इन्कम स्टेटमेन्टमा केही भने भए त्यहीँको गर्नु पर्थ्यो, तर यहाँ तपाईँलाई केही भनेको छैन, त्यही भएर ब्यालेन्स सिटकै आइटम हेर्नु पऱ्यो। ल प्लान्ट एन्ड मेसिनरी 2,50,000बाट 3,25,000 भएछ, इन्क्रिज भएछ। अब इन्क्रिजलाई इन्क्रिज लेख्नु भएन, तपाईँले के लेख्नुपर्छ? Purchase of plant and machinery, purchase of plant and machinery भनेर तपाईँहरूले लेख्ने, ठिक छ। Purchase of plant and machinery भनेर लेख्ने। अब कति पर्चेज भएछ अब तपाईँले हिसाब गर्नु पर्यो। 3,25,000, यहाँ 2,50,000बाट 3,25,000 भएछ भने चाहिँ कति भयो? 50,000 यता 25, 75,000। अब लेखौँ 75,000। अब प्लान्ट एन्ड मेसिनरी इन्क्रिज भयो कि भन्नुहोस् त? इन्क्रिज भयो भनेपछि plant and machinery assets increase हुँदा हामीले के गर्नुपर्छ? घटाउनुपर्छ। त्यसरी बुझ्दा नि हुन्छ। नभए पर्चेज गर्ने भनेको प्लान्ट एन्ड मेसिन किन्दाखेरि पैसा के हुन्छ? जान्छ, ब्राकेट। त्यसरी बुझ्दा नि भयो। अब यो पछाडि अर्को के दिएको छ भन्दाखेरि purchase of plant and machine पछि फर्निचर हेर्नुहोस्। फर्निचर 75,000बाट 50,000 भएछ, घटेछ। घटेकोलाई के लेख्ने? सेल अफ फर्निचर भनेर लेख्ने, ठिक छ। अब कति हजार घटेछ हेर्नुहोस् त, 75,000बाट 50,000 भएछ भनेपछि 25,000 घटेछ।
ल 25,000 लेख्ने। एसेट्स घट्यो नि त, घटेको छ, त्यही भएर सेल लेखेको। एसेट्स घट्यो भने पोजिटिभ, नभए सेल गर्दाखेरि फर्निचर सेल गर्दाखेरि पैसा आउँछ पोजिटिभ, जसरी बुझ्दा नि भयो। अब यो पछाडि अब म भन्छु, अघि नै मैले भन्छु भनेको चिज त्यो हो उयो इन्भेस्टमेन्टसँग रिलेटेड। यहाँ हेर्नुहोस्, बुक भ्यालु भनेको इन्भेस्टमेन्टको बेच्ने बेलाको भ्यालु 50,000, 50,000को या 50,000 पर्ने इन्भेस्टमेन्ट, बुक भ्यालु भनेको अब 50,000 भएको भ्यालुको इन्भेस्टमेन्ट 10,000 घाटामा बेचेर के loss on sale of investment 10,000 घाटा हो किन? अब 50,000को इन्भेस्टमेन्ट 10,000 घाटामा बेच्यो भने कतिमा बेच्छ भन्नुहोस् त? 40,000मा कि 60,000मा? प्रफिट भने भए पो 50 प्लस 10 60,000 गर्ने त, 60,000 सेल अफ इन्भेस्टमेन्ट भनेर लेख्न पाइन्छ प्रफिटमा बेचेको भए। तर लसमा बेचेपछि, लसमा बेच्नु भने थोरैमा बेच्नु हो नि त। अब 50,000को इन्भेस्टमेन्ट 10,000 घाटामा बेच्यो भनेपछि कतिमा बेच्छ? 40,000मा। त्यही भएर यहाँ सेल अफ इन्भेस्टमेन्ट 40,000 लेख्नुपर्छ, लेख्नै पर्छ है। सेल अफ इन्भेस्टमेन्ट कति हजार? 40,000। अब सेल गर्दा पैसा आउँछ पोजिटिभ भनेर बुझ्नुहोस्, किनभने सेल गर्दाखेरि पैसा आउँछ दुवैमा पोजिटिभ, होइन? ल यो भयो तपाईँको क्यालकुलेसन। यो तिनवटा के गरी नाफामा बेच्या भनेर क्वेसनमा भएको भए हामीले के गर्नु पर्थ्यो रे? बुक भ्यालुमा त्यो नाफालाई जोडेर राख्नु पर्थ्यो। तर अब यहाँ राख्नु मिलेन, किनभने लसमा बेचेपछि कममा बेच्छ, माइनस गर्नु पऱ्यो। ल गर्नुहोस्, 40,000 40,000 प्लस 25,000 अनि माइनस 75,000, माइनस 75,000, यो आउँछ 10,000। 10,000 केमा आयो? ब्राकेटमा। यहाँ लाइन तान्ने, यहाँनिर 10,000 राख्ने, केमा? ब्राकेटमा। अनि यहाँनिर तपाईँहरूले लेख्नुपर्छ नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज? इन्भेस्टिङ एक्टिभिटिज। अनि यसलाई केले रिप्रेजेन्ट गर्ने? बी। त्यसपछि अर्को रहेको छ सी नम्बरमा क्यास फ्लो फ्रम कुन एक्टिभिटिज? लास्टको फाइनेन्सिङ एक्टिभिटिज। अब एउटा कुरा याद गर्नुहोस्, फाइनेन्सिङ एक्टिभिटिजमा के के जान्छ? मेन तिनवटा, एउटा सेयर क्यापिटल, दोस्रोमा डिभेन्चर, अनि तेस्रोमा डिभिडेन्ड पेड है। डिभिडेन्ड पेड एडिसनल इन्फर्मेसन कि इन्कम स्टेटमेन्टमा दिन्छ। अब सेयर क्यापिटल र डिभेन्चर चाहिँ तपाईँलाई दिन्छ ब्यालेन्स सिटमा। डिभेन्चर क्वेसनमा दिएन भने कहिलेकाहीँ लोन दिन्छ, त्यो कुरा दिमागमा राखिरहनुहोस् है त। अब पहिला यो ब्यालेन्स सिटको आइटम हेरौँ। यहाँ सेयर क्यापिटल छ, डिभेन्चर छ, त्यो लेखौँ। अनि अरू त अब टिक लागेको सबै लेखिसक्यो, क्यास एन्ड ब्याङ्क त लास्टमा हुन्छ। अनि यहाँ छ हेर्नुहोस्, इन्कम स्टेटमेन्टमा डिभिडेन्ड पेड छ। ल सबभन्दा पहिला सेयर क्यापिटल लेखौँ। 2 लाखबाट 3 लाख भएछ कि इन्क्रिज भएको दिन्छ कि बराबर दिन्छ? कहिलेकाहीँ चाहिँ बराबर दिन्छ। बराबर दिएको बेलामा चाहिँ काहीँ रेकर्ड गर्नु हुँदैन, घटेको चाहिँ दिँदैन है सेयर क्यापिटल। अब यहाँ इन्क्रिज छ नि त, इन्क्रिजलाई हामी इन्क्रिज लेख्दैनौँ। सेयर र डिभेन्चर बढ्यो भने इस्यु, घट्यो भने रिडेम्सन लेख्ने डिभेन्चरको टाइममा है त। अब यहाँ सेयर क्यापिटल बढाएको छ, त्यही भएर लेख्ने इस्यु अफ सेयर क्यापिटल भनेर लेख्ने। इस्यु अफ सेयर क्यापिटल कतिले बढ्यो? 2 लाखबाट 3 लाख भनेपछि 1 लाखले बढ्यो। सेयर क्यापिटल बढायो नि त। सेयर क्यापिटल भनेर लाइबिलिटिज, लाइबिलिटीसँग कुन रिलेसन? सुल्टो रिलेसन, बढ्यो भने पोजिटिभ। अर्को छ डिभेन्चर, 10% डिभेन्चर, 10%ले के असर गर्दैन। यहाँ 1,50,000बाट 1 लाख भएछ, घटेछ। घटेकोलाई तपाईँले लेख्नुपर्छ, डिक्रिज लेख्नु हुँदैन, रिडेम्सन लेख्नुपर्छ। रिडेम्सन अफ डिभेन्चर्स मात्र लेख्नुहोस्। ल कतिले घटेछ भन्नुहोस् त। यहाँ कतिले घट्यो भन्यो भने 1,50,000बाट 1 लाख भएछ भने चाहिँ 50,000ले घट्यो, यहाँ लेख्ने 50,000। अब यहाँ के गरी क्वेसनमा तपाईँलाई यहाँ कतै यहीँनिर भनौँ न, यो लेस गरेको ठाउँमा यहाँ premium on redemption of debenture भनेर यहाँ कहीँ दिएको भए हामीले यहाँ ब्राकेटमा 50,000 प्लस, जस्तै यहाँ premium on redemption of debenture 5,000 भएको भए यो 50,000 यहाँ लेखेर 50,000 प्लस 5,000 प्रिमियम जोडेर अनि 55,000 लेख्नु पर्थ्यो केमा? ब्राकेटमा। तर त्यो प्रिमियम अन रिडेम्सन छ त? छैन। ल यो 50,000 लेख्यो। अब यो डिभेन्चर लेखिसकेपछि ब्यालेन्स सिटको आइटम हेर्ने काम सिद्धियो। अब लेख्ने उयो डिभिडेन्ड पेड 25,000। ल लेख्नुहोस् डिभिडेन्ड पेड, डिभिडेन्ड पेड कति हजार? 25,000 भनेर लेख्ने। ल डिभिडेन्ड पेड 25,000। पेड भन्ने बित्तिकै तपाईँले केमा राख्नु पर्यो? ब्राकेटमा राख्नु पर्यो। ल अब यसबाट गर्नुहोस् हिसाब।
1 लाखबाट 50 25 भनेपछि यो 75,000 भयो, 25,000 आयो रिजल्ट। कति हजार? 25,000। ठिक छ। अब यो 25,000लाई हामी के लेख्ने? यसको सिधा यहाँ लेख्नुपर्छ तपाईँहरूले net cash flow from financing activities भनेर लेख्ने। अनि यहाँनिर लेख्ने सी भनेर रिप्रेजेन्ट गर्ने। अब यहाँ लाइन तानौँ। लाइन तानिसकेपछि अब यो एबिसी यसलाई जोड्ने काम गर्ने। जोड्ने भनेको मतलब त्यो ब्राकेट भएकोलाई चाहिँ माइनस गर्नुपर्छ। 1,25,000, ल 1,25,000 माइनस 10,000 माइनस 10,000 अनि प्लस 25,000 प्लस 25,000 प्लस 25,000, यो आउँछ 1,40,000। कति आयो? 1,40,000 आयो। यसलाई तपाईँले लेख्नुपर्छ net changes in cash मात्र लेखे नि हुन्छ, नभए net changes in cash and cash equivalent भनेर लेख्ने। अब म यहीँ सानो ठाउँ भए पनि म यहीँनिर एडजस्ट गर्छु है। अब दुईवटाको लागि के अर्को पेज युज गर्नु। अब एड भनेर लेख्ने। सक्दो एउटा हिसाब तपाईँ आफ्नो फाइनलमा त कपी ठुलो हुन्छ नि, योभन्दा ठुलो हुन्छ, तपाईँले एउटा हिसाब एउटामै अटाउनुहोस्, ओके, अट्छ पनि। एड भनेर लेख्ने ओपनिङ ब्यालेन्स अफ, अब क्वेसनमा जे भन्छ त्यही लेख्ने हो तपाईँहरूले। ओपनिङ ब्यालेन्स अफ यहाँ के छ? क्यास एन्ड ब्याङ्क छ नि, त्यही लेख्ने। क्यास मात्र भन्यो भने क्यास मात्र लेख्ने, ब्याङ्क मात्र छ भने ब्याङ्क मात्र लेख्ने। यहाँ क्यास एन्ड ब्याङ्क छ त्यही भएर त्यही लेख्ने। अनि जहिले पनि इयर वानको हुन्छ, हाम्रो इयर वानको हुन्छ के ओपनिङ ब्यालेन्स, इयर टूको हुन्छ क्लोजिङ ब्यालेन्स है। इयर वानको ओपनिङ ब्यालेन्स, इयर टूको क्लोजिङ ब्यालेन्स। अब यहाँ जोडौँ, इयर वानको छ 45,000, यही 45,000 र यो 1,40,000 जोड्दा कति हुन्छ? 1,85,000। डबल लाइन गरेँ मैले यहाँ। 1 लाख कति? 85,000। अब यही 1,85,000 तपाईँलाई यहाँ आन्सर दिएको छ क्लोजिङ ब्यालेन्स भनेर यहाँ लेखौँ। ल यो भयो यहाँ closing balance of cash and bank भनेर यसरी लेख्ने, ठिक छ। अब यो पछि फर्म्याट क्लोज तपाईँहरू गर्नुहोला, ठिक छ। हो, यसरी एउटै पेजमा अटाउनुहोस् प्लिज। बोर्ड एक्जामको पेपरमा पनि त्यसरी प्रेजेन्ट गर्नुहोस्। यहाँ त अब मेरो किन अटेन भन्दाखेरि मेरो बोर्ड एक्जामको भन्दा अलिकति सानो छ नि त पेपर, त्यही भएर नअटे जस्तो भएको हो। तर बोर्ड एक्जामको पेपरमा एउटा यो लङ क्वेसन एउटै पेजमा गर्नुहोस्, एकदम बेटर हुन्छ, राम्रो प्रेजेन्टेसन हुन्छ, ठिक छ। ल यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनुहोस् र आफ्नो साथीलाई पनि सेयर गर्नुहोस् र म्याक्सिमम् प्र्याक्टिस गर्नुहोला आफ्नो एक्जामको लागि। कन्फिडेन्ट बिल्डअप गर्नुहोस्। कन्फिडेन्ट हुनुभयो भने तपाईँ आत्तिनु हुँदैन एक्जाममा। राम्रोसँग टाइम म्यानेज गरेर गर्नुहोला। यो cash flow statement long question आउँछ भने चाहिँ 8 मार्क्स, यानि कि तपाईँले 19.2 मिनट्स 19 मिनटमा तपाईँहरूले बोर्ड एक्जाममा सिद्धाउनै पर्छ। यो अनुसारले तपाईँहरू हिसाब गर्नुहोस्। प्लिज च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस्। आजको लागि यति नै। Bye bye everyone, take care.